मेरो आफ्नै सहोदर भाइ सुक्रे तामाङ चेपाङ। हामी चेपाङको अत्यन्तै पिछडिएको वर्गको, हामी भुटानको लामीडाँडाबाट आएको।
भएको त औँलो बाङ्गेर दुईटा जस्तो देखिँदो रहेछ कि।
अघिनो एउटा चाहिँ बनाइदिनु होला, किनभने आलु पोलेर खानुहुन्छ।
नानीले चाहिँ मलाई किन यसरी घुरेको हो? हाम्रो जिग्री भाइको आमाले पत्याइनन्, अस्तिको सिरियलमा छ नि त, कि कसो हो?
र अब अर्को कुरा चाहिँ यो सुक्रे मेरो भाइ हो, पाँडेको आफ्नै भाइ हो। यो जाम्नो यत्रो समय कहाँ हराएको थिइसे मुला। एउटा दाजु छ भनेर कहिलेकाहीँ दसैँ तिहारमा टिका लाउन भने पनि पाँडेको कटेजमा आउनु पर्दैन। मान्छेलाई खोलाको माथि बट्टामा हालेको छ, वारपार गराएको छ, के पारा हो यो? त्यही भएर अब खुरुक्क यहाँ दाजुले यहाँ यो स्यामरी पत्रकारलाई पठाएर यहाँ घर बनाउन लागेको छ। दाजुले भनेको ठाउँमा त्यो घरमा बस्ने, दायाँ बायाँ तलतिर त्यो झर्ने नै होइन हाइवेतिर, अब यतै बस्ने। र अर्को कुरो, यो घर बनाउने अभियन्ताज्यूलाई विशेष अनुरोध, ग्यासभन्दा पनि बाहिर अघिनो एउटा चाहिँ बनाइदिनु होला, किनभने आलु पोलेर खानुहुन्छ, कहिलेकाहीँ मिठो मसिनो माछा मासु खानु मन लाग्छ, फेरि दाउरामा पकाएको खानैको स्वादै अर्को होइन शुक्र? हो नि, अझ हाँस्छ हेर्न। अब कुरोमा कुरो कसरी आयो भनेदेखि मेरो आफ्नै सहोदर भाइ सुक्रे तामाङ चेपाङ। हामी चेपाङको अत्यन्तै पिछडिएको वर्गको, हामी भुटानको लामीडाँडाबाट आएको मान्छे हो हामी। अनि हामी पिछडिएको वर्ग, हामीलाई त्यति साह्रो कसैले वास्ता पनि गर्दैन। र मेरो भाइ शुक्रको चाहिँ पाँचवटी श्रीमती, हेर्नु है, पाँचवटी श्रीमती, अहिले एउटी पनि छैन। अब यो नयाँ घरमा एउटा दुलै पनि भित्राउन पाए हुन्थ्यो भाइ दाइ भन्दै थियो अहिले गाडीमा आउँदाखेरि। अब यो उमेरमा दुलैको आश चाहिँ नगरौँ, अब राम्रोसँग बस्ने। पाँचवटा श्रीमती त टिकेनन् भने अब टिक्छ? कुरो के पर्यो भने मेरो भाइले पाँचवटा बिहे गरेको, शुक्रबहादुरले त्यो टुइनको डोरी तान्ने बानी परेको, राति सुत्दाखेरि श्रीमतीलाई टुइनको डोरी भनेर कपाल तानिदिने, भए जति कपाल उखलेर हातमा लिने अनि श्रीमती बस्छ। त्यही भएर अब टुइन तान्न छोडिन्छ। कोही शुक्रबहादुरको घरमा भित्रिनेवाला छ भने हात उठाउँदा हुन्छ। यहाँ हामी आज बाजा पनि हामीसँगै छ, नयाँ घर पनि छ हामीसँग। हामी नयाँ खालको बिहे गरेर उहाँको घरमा भित्राइदिन पनि तयार छौँ। कोही इच्छुक हुनुहुन्छ भने फरम भरिहाल्नुहोस्। कोही छ? उठाउनु लाग्यो बहिनी। ल, अनि मैले कोही छ भने बहिनीले यो अरे। ल, धेरै धेरै धन्यवाद। र मैले भन्न खोजेको अब रमाइलो हाँसो ठट्टा एक ठाउँमा हुन्छ, यो रमाइलोको लागि गरिएको कुरा हो। र आदरणीय बुवा शुक्रबहादुर तामाङ चेपाङ, अघि उहाँलाई मैले तपाईँले त बोल्नै पर्छ आज भनेको, म बोल्दिनँ हो। हेर, त्यसो भनेर हुन्छ जाम्नो, अब नै नबोले कहिले बोल्ने मरेपछि? त्यस्तो भन्नुहुन्न। हजुर त हामी सबैको ज्येष्ठ नागरिक हुनुहुन्छ, हामी सबैलाई आशीर्वाद दिनुपर्छ, अझै धेरै वर्ष बाँच्नुपर्छ।
नेपालमा आएको रेल हेरेर मात्रै मर्ने हो बुढा, रेल आउँछ पर्खनुहोस्। र उहाँलाई विशेष अनुरोध, यहाँ 4-5 वटा कतिवटा घर छ, यी घरहरूले चाहिँ विशेष गरी उहाँको हेरचाह गरिदिनु होला। हेरचाह त के गर्ने खोइ, यो जग्गा, यो तपाईँको घर बनेको जग्गा पनि खरिद गरेर बनाएको होइन श्यामरीज्यू? कति पर्यो?
1 लाख।
आमामामा, 2 बित्ता जग्गाको 1 लाख। अनि यो ठाउँलाई विकट भन्ने को थियो? विकट भन्नै मिल्दैन। यो ठाउँ हामी जनताहरूले विकट बनाएको ठाउँ हो। तपाईँहरू दैनिक यो बाटो हिँड्नुहुन्छ, बाटो अप्ठ्यारो छ, गाडी आउँदैन भन्नुहुन्छ, बाटो बनाउँदैन भन्नुहुन्छ। तपाईँहरू आफै कुटो कोदालो लिएर निस्किनु न 2 दिन, 2 दिन 3 दिन तपाईँहरू आफैले आफ्नो बाटो बनाउनु भयो भने यहाँ गाडी आउँछ, दैनिक रूपमा गाडी आउँछ। तपाईँलाई सरकारले, गाविसले, ओडाले बनाउने दिन हेर्नुभयो भने त यो तुइन विस्थापित गर्छु भने जस्तै हो कहिले कहिले। त्यही भएर आफ्नो घर अगाडि सरसफाइ गरौँ, टोल सुन्दर बनाऊ, बाटोघाटो आफैले बनाऊ। पछि सरकारले बिस्तारै देशै बनाउँदैछ, गाउँ बनाएरै देश बन्ने हो। त्यही भएर पालो आउला यहाँ पनि आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो समुदाय आफैले बनाउनलाई अग्रसर बन्नु होला भन्दै यस कार्यक्रममा बोलाएर बोल्न लगाउनु भयो, घर हस्तान्तरणमा बोलाइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म पानी सोल्टीकै तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरू सबैलाई यस्तै सामाजिक काममा मन जाओस्, सामाजिक काम गर्दाको आनन्दै अर्को आउँछ, एकचोटि गरेर त हेर्नुहोस् भन्ने अनुरोध गर्दै अब शुक्रबहादुर बुवाको स्वास्थ्य, खाना, लत्ता कपडा, घर मात्रै बनाएर भएन। उहाँ अब 2-4 पैसो आम्दानी हुने तुइन पनि अब छिट्टै त्यो हट्दैछ, पुलको पिल्लर ठडाइसकेका देखिएको छ। त्यही भएर उहाँको त्यो आम्दानी हुने बाटो पनि अब बन्द हुन्छ केही समयपछि। अब उहाँ यहीँ घरमा बसिसकेपछि उहाँको वृद्ध भत्ताले उहाँलाई पुग्छ र नपुगेको खण्डमा अरू ठाउँबाट सरसहयोग पनि उठाउन सकिन्छ। र विशेष गरी हामी भद्रगोल टिमको तर्फबाट लत्ता कपडा, उहाँको औषधि उपचार लगायतको कुराहरूलाई मध्यनजर गर्दै हामीले पनि रु सबको हेर आँखा कति बोल्छ भनेर। अब जयराम सर तपाईँ अहिलेको कुरामा रेडी हो? एकजना उता हल्लिन दिने होइन। यहाँबाट एउटा बाक्सा आउँछ, खल्तीबाट झिक्ने पैसा हाल्ने, यहाँ रमिता हेर्न आउने होइन, सहयोग पनि गर्ने हो। बुवा हेर्नुहोस् त, पैसा बोकेको छैन, नाकमा फुली छ त, फुली खोल्ने हालिदिइहाल्ने। फुली भनेको हेर सुक्री हाँसेको, फुलीको त नामै लिनु नहुने, उत्पातै बिग्रियो नि त यो केटो। त्यही भएर अहिले अनिवार्य चाहिँ होइन, हल्लिनै पर्दैन, भाग्नै पर्दैन। जति छ हामी आजै एउटा प्रयास गरी हेरौँ न। अहिले हामी भद्रगोल टिमको तर्फबाट उहाँको बुवाको लागि रु 10,000 रुपियाँ हामी सहयोग गर्न तयार छौँ। र अहिले 20 रुपियाँ थियो जस्तो लागेको थियो, रहन्छ त। र अहिले तत्काल सबैजनाले खल्तीमा हात हालौँ। श्यामरी सर उठिहाल्नुहोस्। अहिले तत्कालको लागि मेरो व्यक्तिगत तर्फबाट 500। एकचोटि हेरौँ न कति उठ्दो रहेछ यति धेरै मान्छेमा। चाहे 2 रुपियाँ भने नै हाल्नुहोस् उहाँको यो स्वास्थ्यको लागि।
र उहाँलाई यहाँ दाल चामल तरकारी खानको लागि हो, जति सक्नुहुन्छ। ए हल्ला होइन, हल्ला होइन, हल्ला नगरिकन, हल्ला नगरिकन सबैले, बच्चाहरूलाई पर्दैन, बच्चाहरू डराउनै पर्दैन, न छैन हाल। ल ल ल, कहाँबाट कसले झिक्नु खोइ, होइन नहुनेले दिनै पर्छ भन्ने छैन। यो ठिकै छ, यहाँ राखिदिउँ, हुनेले ल्याएर हाल्न सक्नुहुन्छ। भनेपछि ऊ हेर्नु, उहाँ भिडबाट आयो, उहाँले यो अगाडि ल्याएर हालिदिनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो घर निर्माणको लागि देश तथा विदेशमा बसेर सहयोग गर्नुहुने सहयोगी दाताहरू सम्पूर्णमा हामी जिग्री पाँडे भद्रगोल टिमको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा दुखी गरिब पीडित घरबारविहीन परिवारविहीन बुवाको आज घर बनाउन सफल रहने फिल्मी कुरा टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैको सामुबाट मेरो मनमा लागेका केही कुराहरू तपाईँहरू सामु राख्ने र तपाईँहरूसँग भेटघाट हुने आज सुनौलो अवसर जुराइदिनु भएकोमा फिल्मी कुरा टिभी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै म यो मञ्चबाट अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
चेपाङ समाज सङ्घ संस्था जे भने पनि यसलाई नेतृत्व गरिरहनु भएको आदरणीय सर जितेन्द्र चेपाङ सर हुनुहुन्छ होइन, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका यो क्षेत्रका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भाइ बहिना सबैजनाहरूप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा अघि मभन्दा अगाडि नै सबैजनाले बोलिसक्नु भएको छ, म धेरै कुरा जोड्न चाहदिनँ। यो अभियानलाई देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो अभियानका सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ उहाँ। त्यसपछि यो अभियान सञ्चालन भइरहँदा जसरी शुक्रबहादुर चेपाङ बुवाको बारेमा धेरै कुराहरू सुन्न पाइयो, नजिकबाट निहाल्न पनि पाइयो। यो वृद्ध अवस्थामा, यो 80 वर्षको उमेरमा पनि जनताको सेवाका लागि अहोरात्र तुइन तार्ने काम गर्नुभएको छ। वास्तवमै हामी जस्ता यो देशमै केही गर्नुपर्छ भन्ने धेरै युवाहरूलाई उहाँले एकदमै इन्सपायर गर्नुभएको छ, प्रेरणा दिनुभएको छ। 80 वर्षको उमेरमा उहाँ यसरी नै जनताका लागि सधैँ सेवा गरेर लागिरहनु भएको छ। तर यहाँ बुढा भएका नेताहरू जनतालाई सेवा गर्ने, जनतालाई विकास गर्ने भन्ने नाउँमा केही पनि गर्नुभएको छैन। नेपाललाई नेतृत्व गरिरहनुभएका नेताजीहरूले पनि शुक्रबहादुर चेपाङ बुवाबाट सिक्नुपर्छ जस्तो मलाई लागेको छ, त्यो पनि अनुरोध गर्न चाहन्छु। र अब उहाँको यहाँ घर बनेको छ, यो घरको जिम्मा यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूको समाज छ, तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँहरूको हातमा रहेको छ बुवाको संरक्षण, बुवाको रेखदेख र बुवालाई सही तरिकाले अगाडि बढाउन यहाँहरूको एकदमै भूमिकाको खाँचो छ। सबैजना मिलेर अगाडि बढ्नुहोला। हजुर माइजू बस्छिन् हुने, बस्नु पर्यो, हस् टेन्सन नलिनु न हजुर, धेरै आवेगमा नआउनु, गर्मी छ है। र यहाँ मैले धेरै बालबच्चाहरू पनि देखिरहेको छु। सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो, शिक्षा हो। बच्चाहरूलाई अनिवार्य रूपमा पढ्न पठाउनु होला, घर आँगन टोल सधैँ सफा राख्नु होला, नुहाउनु होला। मैले धेरैजनाको पनि देखेको छु नङ काट्नु भएको छैन, सफा हुनु भएको छैन। सधैँ सफा राख्नु होला, पढ्न पठाउनु होला। यहाँबाट 25 मिनट जति लाग्छ 5 कक्षासम्मको पढाइ, त्यसपछि माविसम्मको पढाइ त धेरै टाढा जानुपर्छ भन्ने कुरा पनि सुने। सम्बन्धित निकाय वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, सचिवज्यू हुनुहुन्छ। सचिवज्यू मार्फत चाहिँ स्थानीय निकाय अनि गाउँपालिका प्रमुख, उपप्रमुख सबैजना समक्ष यो कुरो पुगोस्, सबैभन्दा पढाइ सहज होस्, त्यसका लागि बाटो सुगम बनोस्।
र माध्यमिक तहसम्मको पढाइलाई पनि सहज बनाउनका लागि पनि पहल गरिदिनु होला। र बालबच्चाहरू स्कुल चाहिँ अनिवार्य जानुपर्छ भन्नका लागि तपाईँहरूले के नीति बनाउनुहुन्छ, के सुविधा दिनुहुन्छ, के आकर्षणका प्याकेजहरू दिनुहुन्छ, ती प्याकेजहरू पनि बनाइदिनु होला। किनकि एउटा शिक्षित बच्चा र भोलि यो समुदायबाट र यो क्षेत्रबाट शिक्षित भएर गएका यी बच्चाहरूले नै भोलि यो समुदायलाई र क्षेत्रलाई नेतृत्व गर्ने हुन्। त्यो भएको कारणले पढाइ एकदमै ठुलो कुरो हो। हेलो सानियामा, यता ध्यान दिएर सुनौँ न, अहिले बुढा उहाँ भैँसी लिएर गइसक्यो। पढाउनु पर्छ, मुख्य कुरो छोराछोरी बच्चा चाहिँ पढाउनु पर्छ, पढ्नुपर्छ। यो भाइ बहिनीहरू सबैजना पढ्ने वातावरण बनोस्। त्यसका लागि भोलि हामीले पनि केही पहल गर्दाखेरि हामीले पनि यो पढाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र तपाईँहरूको रोजगारीको क्षेत्रमा पनि हामी कलाकार, यो देशको एउटा जिम्मेवार नागरिक, हामीले कतै पहल गर्दाखेरि यो समुदाय यो क्षेत्रमा राम्रो हुन्छ भने हामी शुक्रबहादुर चेपाङ बुवाको घर बने जस्तै सम्पूर्ण चेपाङ समुदाय र यो क्षेत्रमा रहेर गरिबीको रेखामुनि रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्थानका लागि पनि हामी सधैँ पहल पनि गर्नेछौँ। म त्यो पनि बाचा गर्न चाहन्छु। अब यहाँ पाँडे सोल्टीले अघि सुरुवातै उहाँबाट गर्नुभएको छ। मैले हालिनँ भने त पाँडे चाहिँ एकदमै मनकारी रहेछ, जिग्री चाहिँ कन्जुस रहेछ भन्ने कुरो हुन्छ। फेरि हेर्नुहोस्, म कन्जुस त छैन, जब 5 रुपियाँ हाल्न मलाई समस्या छैन नि है।
50 भन्दा 5 रुपियाँ झारेको।
बुढाले पनि दरै धनक दिए यार,
अहिले क्या
500 निकाल्यो भने बुढा फ्यान्टै हुन्छ नि क्या, फेरि फ्यान्टै खाने।
खाने खाने
मैले फेरि सुनेको छु हाम्रो शुक्र बुवाले चाहिँ स्याउको झोल खान अलिक विशेष बल गर्नुहुन्छ अरे भनेर होइन। अब त्यो स्याउको झोललाई चाहिँ कम गर्नु पर्यो, बुझ्नुभयो शुक्र बुवा? स्याउको झोल चाहिँ एकदमै कम गर्नु पर्यो।
स्याउ खाए खाए मऱ्यो। अहिले पाएन भने अहिले बौलाउँछ।
पाँचवटी श्रीमतीले किन छोडेछन् भनेको त्यही स्याउको झोल खाएरै बुढाले ठटाएछन् नि त। अब बिहे गर्ने चाहना छ भन्ने पनि सुनेको थिएँ अस्ति मैले कता इन्टरभ्यूमा हेरेको थिएँ। को नाच्ने को कहिले शुक्रले बिहे गर्नलाई नाच्नुलाई भनेर बसिरहेको छन्। फेरि नाच्नलाई बिहे गर्नै पर्दैन, अहिले उफ्रे हुन्छ। अब मैले पनि हाम्रो भद्रगोल टिम जिग्री पाँडेको तर्फबाट 10,000 रुपियाँ अघि नै हाम्रो अर्जुनजीले घोषणा गरिसक्नु भएको छ। त्यो हाम्रो श्यामहरि शिवभक्ति ज्यू मार्फत उहाँको चाहिँ औषधि उपचार, खाद्यान्न र अब भविष्यका लागि हामी त्यो पैसा खर्च गर्नेछौँ, हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ अब मैले कति गर्ने भन्ने कुरो चाहिँ एकचोटि गोजीमा हात लाँदैछु, ताली मात्रै बज्ने हो कि भन्ने पनि डर छ है फेरि।
पैसा त आजकल गनिसक्यो, पैसा आजकल गनिसक्यो, ताली बजाएर के काम?
ठिक हो, बुवाको कुरो ठिक हो,
अहिले भोलि भोलि 5000 निकाल्छ।
मैले ढाँटेकै होइन नि, देख्नुभयो बुवा?
5 रुपियाँ अहिले खै 500 हाल्छु भने केही एउटा
यहाँबाट बुढाले मलाई कुटेर लखेट्छन् जस्तो हो है।
के आउँछ त्यो बेलामा 5 रुपियाँ बिजुली आउँथ्यो, अहिले 10 बिजुली आउँछ।
सबैभन्दा 55 रुपियाँ
सोलमाडीलाई पुग्छ जिग्री सोल्टी।
को हो फेरि यो जिग्रीको ठुल्दाई जस्तो यो
होइन तपाईँ
सम्पूर्ण रूपमा टाकजार भएको घोषणा गर्न चाहन्छु। भन्दा 500 छ।
राख्नु राख्नु हुन्न भने मेरो फेला पर्छ भनिदिएको
दाजुभाइ मिलेर सरसल्लाह गरिरहेछन्, मिलेर बाँड्नु नि है।
हुन्छ।
मेरो तर्फबाट पनि 500 रुपियाँ अहिले चाहिँ म यहाँ सहयोगको घोषणा पनि गर्न चाहन्छु।
500 होइन, 5 म परिहाल्छ। 500 बढ्यो, मैले 500 हाल्छु भने
अर्जुनजी आयो भयो
भयो भयो, हुन्छ 500 जस्तो लाग्छ।
जस्तो लाग्छ भनेर मऱ्यो नि त फेरि 500 नै हो।
हो, अचानक फेरि टुक्रा पर्ला, हात पर्ला।
उठेको छ, उठेको कति छ सबै तपाईँकै हातमा आउँछ, अहिले यहीँ हस्तान्तरण हुन्छ र यति पैसाले तपाईँको बिहे गर्न पनि सकिन्छ। केटी हेर्न अहिले हिँड्ने हो।
केटी चाहिँ पटाउनु बुढो भयो आफू।
बालाई एकदमै शुभकामना। बालाई यो रमाइलो मात्रै गरेको हो, बाको स्वास्थ्य अवस्था, बाको सुखद जिन्दगीका लागि र सहज बसाइका लागि पनि एकदमै शुभकामना दिन चाहन्छु। अन्त्यमा अब धेरै केही बोल्न चाहिनँ, यति भन्न चाहन्छु, तपाईँ हामी सबैजना मान्छे हो, तपाईँ हाम्रो एउटै परिचय छ त हामी मानिस हो। त्यसपछि मात्रै हाम्रो विभिन्न जात, वर्ग, लिङ्ग, धर्म, पेसा आफ्नो आफ्नो ठाउँमा छ। हामी सबै नेपाली हौँ। त्यही भएर एउटा नेपाली हुनुको नाताले अर्को नेपालीलाई सहयोग गर्ने भावनाको विकास गरौँ। एउटा सक्षम नेपालीले अर्को असक्षम नेपालीको दुःखमा मलमपट्टि लगाउने भावनाको विकास गरौँ। समुदाय मिल्नु होला, विशेष गरी यहाँका युवा साथीहरू विकासका कार्यक्रम, स्वास्थ्यका कार्यक्रम, शिक्षाका कार्यक्रम, आमा बुवालाई आदर गर्ने कार्यक्रम, आमा बुवालाई सम्मान गर्ने कार्यक्रम। यहाँहरू सबैलाई नमस्ते, सबैलाई सम्मान, धन्यवाद।
सर क्यारिकेचर भएन, सर क्यारिकेचर।
क्यारिकेचरै भएन, कसको भएन? अन्त कि अब लास्टमा आएर चाहिँ पाण्डुले मलाई क्यारिकेचरै भएन भनिदियो कि, त्यही भएर हल्का क्यारिकेचर दिएको। शुक्रबार जन्मेर शुक्रे भए होला होइन बुढा। आज बेलुका चिङ्ग्रीसँग गएर सोलमारीमा टुच्च हान्ने हो,
तपाईँको दाँत देखाउनु म हाँसौँला।
दाँत देखाएर हाँस्ने छैन। पर्सि यहाँ गाउँमा खसी काट्ने कार्यक्रम छ, खसीका सबै दाँत लगाइदिने हो तपाईँले।
खसी होइन मान्छे चाहिन्छ।
ल ओके, बुवाको दाँत हाल्ने कार्यक्रमलाई पनि हामी चाँडै अगाडि बढाउँछौँ। अब सुरुवातमा एउटा हाल्ने हो, त्यसपछि बाँकी दाँत पनि
अर्का दाँत हाल्नु हुन्छ, आफ्नो दाँत त खर्च
टेन्सन नलिनु। श्याम हरि शिव भक्तिजी हुनुहुन्छ, बाको अब दाँत हाल्ने कार्यक्रम सुरु हुन्छ।
एउटा
फेरि बाले दाँत हालेपछि गाउँको अरूको दाँत झार्ने कार्यक्रम चाहिँ गर्ने होइन। फेरि बाको त औलो बाङ्गेर दुईटा जस्तो देखिँदो रहेछ कि। अन्तिममा बासँग आज सोलमारी जाने हो, सोलमारीमा गएर टन्न जुस खाएर आउने है बा, रक्सी छोडिदिने आजबाट।
हुन्छ। अर्को हजार निकाल्नु जाने।
यसरी नै बसायो भने त केही पनि बाँकी नरहनेछ। बा सबै आउँछ, बाका लागि हामी बाको हकितका लागि सधैँ लाग्नेछौँ। बासँग जोडिएर र अरू धेरै कुरामा जोडिएर गरिएका चिजहरूलाई रमाइलोका लागि मात्रै बुझिदिनु होला। सबैलाई सम्मान। यति भन्दै मिस्टर जिगरी चाहिँ यहाँबाट बिदा लिन चाहन्छ, सकियो नि।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम घर हस्तान्तरण समारोहका संयोजकज्यू, मेरो सहयात्री एवं भद्रगोल टेली श्रृङ्खलाका निर्माता, निर्देशक र राष्ट्रिय कलाकार आदरणीय कुमार कटेल जिग्री एवं अर्जुन घिमिरे पाँडेज्यू, ड्यासमा अगाडि मञ्चमा बस्नुभएका नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यू, यो जुन घर हस्तान्तरण गर्नुभन्दा पूर्व बनाउनुपर्छ र यो बनाउन निकै पहल गर्नुहुने उहाँलाई उहाँ जो शुक्र चेपाङज्यूको एउटा दुःखलाई बुझेर उहाँ पनि एउटा राम्रो छानो मुनि बस्नुपर्छ भनेर एउटा भावबाट एउटा पुण्य भावमा रहेर यो समयसम्म आइपुग्दा घर बनाउन प्रयत्न गर्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँ भाग्य सर, हाम्रो श्यामहरि शिवभक्ति लगायत सम्पूर्ण तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीभाइ तथा यो गाउँमा अवस्थित यहाँहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै एकदमै सबैजनाप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले अघि पनि भनिहाल्नुभयो, कलाकार पनि भन्नुभयो, म एउटा संयोगले यहाँ आइपुगेको छु। खास गरी श्यामहरि शिवभक्ति मेरो साथी, उहाँले यति राम्रो काम गर्नुभएको छ भन्ने कुरा मैले खबर त पाएको थिएँ, गर्दै हुनुहुन्छ भन्ने कुरा, तर यो कुरा आज नै यो यहाँ हस्तान्तरण हुँदैछ भन्ने कुरा मैले हिजो मात्रै थाहा पाएको हुँ। हाम्रो सहकर्मी द्वय, हाम्रो निर्देशकज्यूहरूबाट मलाई जानकारी भएपछि म पनि त्यो कार्यक्रममा सहभागी हुन आइपुगेको छु। म यहाँहरूप्रति सबै यो घर निर्माण गर्नुहुने र सबै सहयोगी मनहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। हामीले यस्ता क्रियाकलापहरू समाजमा हामी आफैले गर्न सक्छौँ, सरकारको मुख पनि ताक्नु पर्दैन। हामी जोसँग सामर्थ्य छ, जोसँग श्रम सिप छ, त्यो व्यक्तिले जसले केही गरेर आफ्नो धन आर्जन गर्नुभएको छ, केही काम गर्ने अठोट गर्नुभएको छ भने थोरै थोरै त्यस्ता व्यक्तिहरू, त्यस्ता मनहरूबाट जुटाएर यो कामहरू गर्न सक्ने रहेछौँ। यसको एउटा राम्रो उदाहरण हाम्रो श्यामहरि सर, भाग्य सर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, एक जोरदार ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। हामी सबैको यस्तै यस्तै मनहरूले नै हामी दुखी र सुखी बीचको यो अन्तरलाई एकदमै नजिक्याउने हो। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले जिग्री पाँडे प्रतिष्ठान, धुर्मु सुन्तली फाउन्डेसन प्रतिष्ठान, ज्येष्ठ प्रतिष्ठान लगायत यस्ता प्रतिष्ठानहरूको निकै जन्म भइसकेको छ। अहिले यहाँ हाम्रो युट्युबमा अथवा पत्रकारिता जगतमा काम गर्नुहुने धेरै रवि दाईहरू भयो, श्वेता दिदीहरू भयो, उहाँहरूले पनि नमुना बस्तीहरूदेखि लिएर घर निर्माणहरू गरेर सघाउने कार्य गरिराख्नु भएको छ। यो काममा सरकारको मुख ताक्नै पर्दैन, हामी सहयोगी मनहरूलाई जुटाउन सक्छौँ। कोहीसँग छ, कोहीसँग छैन। जोसँग छैन उहाँलाई गाह्रो छ, जोसँग छ उहाँको ब्याङ्क ब्यालेन्स भरिएको छ, उहाँको कुनै त्यो फजल भइरहेको छ, कुनै त्यस्तै अनप्रोडक्टिभ सेक्टरमा खर्च भइरहेको छ भने त्यसलाई उहाँले नहुनेहरूको लागि जोडिदिनु भयो भने र यस्तै सामाजिक अभियन्ताको माध्यमबाट जोडिदिनु भयो भने यो एकदमै राम्रो काम बन्न सक्छ। यसको उदाहरण यहाँ देख्न सकिन्छ। यहाँ एउटा राम्रो घर निर्माण भइसकेको छ, अहिले एकैछिनमा हस्तान्तरण हुँदैछ। राम्रो एउटा शौचालयको पनि व्यवस्थापन रहेको, अगाडि आँगन पनि भएको, सँगै धारा पनि भएको मैले अघि पनि हेरेँ। एकदमै राम्रो, हेर्दा पनि राम्रो, बस्न पनि राम्रो, हावापानी सबै मिलाइएको, त्यो लोकेसन पनि मिलाएको, यसको वास्तु पनि मिलाएको छ जस्तो घरको। यसो हेर्दाखेरि अघि हेर्दा हावाको पनि प्रवाह मिल्छ। त्यस्तो ठाउँमा बस्दाखेरि हाम्रो बुवा शुक्र बुवालाई साँच्चै त्यो एउटा फिल हुन्छ होला, त्यो उहाँ अब बस्दै हुनुहुन्छ आजबाट, उहाँलाई त्यो किसिमको इनर्जी आउँछ होला। मलाई विश्वास छ यो इनर्जीले उहाँको अझ 100 वर्षभन्दा माथि बाँच्न सक्ने एउटा सामर्थ्य यो इनर्जी उहाँलाई मिलोस्। यही कारणले उहाँको राम्रो आयु होस्, राम्रो सुस्वास्थ्य होस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र इन्टायर यो सबै सामाजिक मनहरूलाई समेत एकदमै शुभकामना, धन्यवाद दिन चाहन्छु। म पनि त्यही मन भएको व्यक्ति भएको हुनाले मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले व्यावसायिक रूपमा कमाएको आर्जेको सम्पत्तिको केही टुक्रा रु 5000 रुपियाँ म हाम्रो उहाँको शुक्र बुवाको स्वास्थ्यमा लगाइदिनको लागि म श्यामहरि शिवभक्तिज्यूलाई आग्रह पनि गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट रु 5000 घोषणा पनि गर्दछु र यो कार्यक्रममा आउने एउटा माहौल मिल्यो, म एकदमै आभार व्यक्त गर्दै यहाँहरू सबै सञ्चारकर्मी साथीभाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। मातृभूमिलाई हामीले माया गर्नुपर्छ। हामीले दुखी, असहाय, पीडित अथवा गर्न नसक्ने असक्षम व्यक्तिहरूलाई सक्षम बनाउन प्रयत्नशील हुनुपर्छ भन्ने भाव हामी सबैले बोक्न जरुरी छ। किनभने हाम्रो देश बनाउन अब ढिला भइसकेको छ। हामीले हाम्रो मातृभूमिलाई र हाम्रो श्रम शक्ति अथवा हाम्रो श्रम गर्ने सिपलाई, त्यो सिप शक्तिलाई चिन्यौँ भने हामी देश बनाउन सक्छौँ। यो कुरा सबैले बुझ्यौँ भने राम्रो हुन्छ। Wish you all the best. सबैलाई धन्यवाद। अब क्यारिकेचर चाहिँ म सितेबा बनेर भद्रगोलमा परिचित छु। मैले के भन्नु र, यस्तै त हो नि, सबैजना हाँसेको देख्दा यसो खुसी नै लाग्यो। गाउँभरिका मान्छे जम्मा गरेर के गर्न खोजेको हो? यी नानीले चाहिँ मलाई किन यसरी घुरेको हो? सिते आमा त छँदै छैन त, सिरियलमै नभएको कसरी ल्याउने हो? हाम्रो जिग्री भाइको आमाले पत्याइनन्, अस्तिको सिरियलमा छ नि त, कि कसो हो? ओके, यस्तै छ। सिरियलमा एउटा खालको भाषा हुन्छ, एउटा खालको ड्रेसअप हुन्छ। सितेबा बनेर म ए हो ठिकै छ भन्छु, तर यस्तो किसिमको दर्दनाक अथवा यस्तो दुःख, यस्तो दूर दराज, अघि पनि हाम्रो साथीले भनिसक्नुभयो, यस्तो ठाउँमा जो 20 वर्षदेखि एउटा तुइन तानेर बसिराख्नु भएको व्यक्तिलाई एउटा सहयोग गर्ने मनहरूको साथमा रहिरहँदा त्यो सबै कुरा हुँदैन। उहाँको लागि हामीले समय छुट्याउनुपर्छ। धन्यवाद। भद्रगोल टेली श्रृङ्खला मन पराइदिइराख्नु भएको छ, हेरिदिनुहोस्, त्यो पनि भन्न चाहन्छु। धन्यवाद।
शुक्रबहादुर चेपाङज्यू, यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद उपस्थित हुनुभएका राष्ट्रिय कलाकार आदरणीय द्वय कुमार कटेल र अर्जुन घिमिरेज्यू, त्यसै गरी आफ्नो अमूल्य समय यो पुण्य कार्यको लागि खर्च गर्नुहुने मिडियाका साथीहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू, यस क्षेत्रमा उपस्थित अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, हामीसँग उताबाट आउने टिमका सबै साथीहरू, र सम्पूर्ण साना साना प्यारा भाइ बहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन, नमस्कार। अब यो धेरै बोल्ने अरू कुरा गर्ने भन्दा पनि यस्तै यति दूर दराजमा पनि आएर हाम्रो शिवहरिजी, पुण्यजी लगायतका साथीहरूले जसरी तपाईँहरूले यसको नेतृत्व लिएर देश विदेशबाट विभिन्न ठाउँबाट सहयोग जुटाएर तपाईँहरूले यो एउटा पुण्य काम गर्नुभएको छ। पक्कै पनि म भगवान्सँग आजको दिनमा प्रार्थना गर्न चाहन्छु कि 80 वर्षभन्दा अगाडि उमेरमा लाग्नु भएको बुवाको आशीर्वाद तपाईँहरूलाई पक्कै पनि लाग्नेछ। थप पुण्य कार्य गर्ने हौसला, प्रेरणा, त्यो किसिमको सद्भाव, त्यो किसिमको प्रेम तपाईँहरूलाई भोलिका दिनमा मिलोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमका कामहरूको प्रचार प्रसार गरेर थप सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यका साथ नै हुनुपर्छ। यति धेरै मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ, यति टाढा टाढाका यस्ता यस्ता न्युजलाई तपाईँहरूले कभर गर्न खोज्नु भएको छ। म तपाईँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। र यति भन्दै जो यहाँ हाम्रा राष्ट्रिय स्तरका कलाकार हामीले देखेका छौँ, जिक्री पाँडे, उहाँहरूको जुन नामले, टाइटल नामले हामीहरूले उहाँहरूलाई चिन्छौँ, उहाँहरू चाहिँ कलाकारिता जगतमा मात्रै नभएर कलाकारिता जगतको माध्यमबाट सिङ्गो समाज परिवर्तनको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरू कतिपयलाई लाग्ला अब त्यहाँ चाहिँ के अरे जिग्रीको रोल कस्तो थियो भद्रगोलमा, पाँडेलाई एकदमै बुढो पाएको मान्छे देखिन्थ्यो होइन, अगाडि हेर्दाखेरि त यस्तो भर्खरको यङ मान्छे हुनुहुँदो रहेछ भन्ने कतिपयलाई, तपाईँहरूलाई पहिलोचोटि देख्नुभएको मान्छेलाई अलिकति अनौठो अचम्म पनि लाग्यो होला। त्यो चाहिँ टेलिभिजनको माध्यमबाट, हास्य व्यङ्ग्यको माध्यमबाट पनि समाज परिवर्तनका धेरै सन्देशहरू उहाँहरूले दिनुभएको छ। त्यसको अलावा समाज परिवर्तनको क्षेत्रमा राष्ट्र परिवर्तनको लागि साँच्चीकै देशको लागि केही गर्नुपर्छ भन्ने भावनाका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। र तपाईँ सबै मिडियाका साथीहरू जो हाम्रो शिवहरि सर हुनुहुन्छ, पुण्य सर हुनुहुन्छ, तपाईँहरूले जसरी लागेर आफ्नो आफ्नो समय खर्च गरेर तपाईँहरू लाग्नुभयो, म तपाईँहरूप्रति फेरि पनि धेरै धेरै नमन गर्न चाहन्छु। र हाम्रो शुक्रबहादुर चेपाङ बुवा जो हुनुहुन्छ, उहाँको बाँकी रहेको जीवन, उहाँको सुस्वास्थ्य राम्रो होस् र उहाँको दीर्घायु होस् र राम्रोसँग आरामसँग यो घरमा उहाँ बस्न सक्नुहोस् भन्दै म नागरिक समूहको तर्फबाट यो पुण्य कार्यलाई रु 10,000 रुपियाँ दिने घोषणा पनि गर्न चाहन्छु। सानो सहयोग हो, तर चाहिँ म यहाँ कोअर्डिनेट गर्नुभएका साथीहरूलाई काठमाडौँ पुगेर उपलब्ध गराउँछु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।